आर्थिक एकाइ अन्तर्गत पाठ 5 वित्तीय उपकरण भन्ने पाठको सहजीकरण गर्न गइरहेका छौँ। सहजीकरणमा म नारायणी शर्मा, गौरीशङ्कर मावि, पोखरा 25 कास्कीको तर्फबाट छु। यो सहजीकरणको अवसर उपलब्ध गराउनुहुने नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका सम्पूर्ण आदरणीय सर म्यामहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई आजको विषयवस्तुमा अगाडि बढाउन चाहे। आजको विषयवस्तु रहेको छ वित्तीय उपकरणहरू। वित्तीय उपकरण भनेको आर्थिक गतिविधि सञ्चालन गर्नको लागि प्रयोगमा ल्याइने साधनहरू हुन्। एक नम्बरमा रहेको छ बैंक खाता। भूपति सर, यहाँ इको आइरहेछ, त्यता पनि त्यस्तै भएको छ?
छैन म्याम, ठिक छ।
हजुर, हस्।
ठिक छ, ठिक छ।
बैंक खाता। बैंक खाता भनेको बैंकले हामीलाई व्यक्ति वा संस्थालाई आर्थिक कारोबार गर्नका लागि व्यक्ति वा संस्थाको नाममा उपलब्ध गराउने विवरण नै बैंक खाता हो, जसमा हामीले पैसा जम्मा गर्न र निकाल्न सक्छौँ र हामीले के कति आर्थिक कारोबार गर्यौँ भनेर बैंकले हामीलाई यसबाट स्टेटमेन्ट पनि उपलब्ध गराउने गर्दछ। बैंक खाताहरू तीन प्रकारका रहेका हुन्छन्। एउटा चल्ती खाता, दोस्रो बचत खाता, सरी, तेस्रो हो मुद्दती खाता। चल्ती खाता भनेको आफूले चाहेको समयमा जति पनि पैसा राख्न र झिक्न मिल्ने खाता हो। यसमा ब्याज प्राप्त हुँदैन। यस्तो खाता विशेष गरी उद्योगी, व्यापारी र कार्यालयका लागि बढी उपयोगी हुने गर्दछ। र दोस्रो खाता हो बचत खाता। बचत खातामा जति पटक पनि पैसा जम्मा गर्न सकिन्छ, तर पैसा निकाल्ने बेलामा हामीले एउटा निश्चित समयसम्म निश्चित सीमाभित्र रहेर मात्र निकाल्न सक्छौँ। यसमा अलिकति ब्याज प्राप्त हुन्छ, ब्याङ्कले तोकिएको दरमा ब्याज प्राप्त हुने हुन्छ। त्यसै गरी अर्को रहेको छ मुद्दती खाता। मुद्दती खातामा हामीले निश्चित अवधिसम्म पैसा राख्न सक्छौँ। 6 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, निश्चित अवधिको लागि हामीले यसमा पैसा राख्छौँ र त्यो अवधिभरिको ब्याज हामीलाई ब्याङ्कले किस्ताबन्दी रूपमा हाम्रो खातामा उपलब्ध गराउँछ। यसरी मुद्दती खातामा राखिएको पैसाबाट हामीले आर्थिक कारोबार गर्न अथवा व्यक्तिगत प्रचलनको लागि ल्याउन सक्दैनौँ, प्रयोग गर्न सक्दैनौँ। यदि हामीलाई मुद्दती खातामा राखिएको पैसा चलाउन पर्यो भने ब्याङ्कले तोकिएको ब्याजदर उपलब्ध गराएर मात्र हामीले चलाउन पाउने हुन्छौँ। त्यसैले मुद्दती खाता भनेको निश्चित समयसम्म हाम्रो पैसा लक गरेर राख्ने खाता हो भनेर बुझ्दा पनि हुन्छ भाइ बहिनीहरू। र अर्को रहेको छ विद्युतीय ब्याङ्किङ। विद्युतीय ब्याङ्किङ भनेको विद्युतीय मेसिनको सहायताले ब्याङ्क मार्फत ग्राहकलाई प्रदान गर्ने विभिन्न किसिमका वित्तीय सेवाहरू हुन्। यस अन्तर्गत SMS banking, debit credit card, internet banking, mobile banking लगायतका सेवाहरू पर्दछन्। यस्ता प्रविधिले नगद कारोबारको मात्रा घटाउँछन् र पैसा भुक्तानी गर्नको लागि हामीले साथमा बोकिरहनु पर्ने झन्झट पनि हुँदैन। त्यसैले हामीलाई सहजताको लागि ब्याङ्कले प्रदान गरेको यो सेवालाई हामीले विद्युतीय ब्याङ्किङ भन्छौँ। अर्को रहेको छ एटिएम कार्ड। एटिएम कार्ड भनेको हामीले ब्याङ्कमा खाता खोलिसकेपछि ब्याङ्कले हामीलाई उपलब्ध गराउने एउटा कार्ड हो।
यो कार्डको माध्यमबाट हामीले हाम्रो खातामा रहेको पैसा निकाल्न सक्छौँ र यो कार्ड प्रयोग गर्दा हामीले पिन नम्बर प्रयोग गर्छौँ र त्यो पिन नम्बर हामीसँग मात्रै सुरक्षित हुन्छ। अरूलाई हामीले यो पिन नम्बर सेयर गर्दैनौँ। यदि हामीले हाम्रो एटिएम कार्ड जथाभावी राख्ने र हाम्रो एटिएम कार्डको पिन नम्बर अरूलाई थाहा भयो भने हाम्रो खातामा रहेको पैसा अरूले प्रयोग गर्न चलाउन पनि सक्नुहुन्छ। तसर्थ एटिएम कार्डको प्रयोग गर्दाखेरि हामीले ध्यानपूर्वक गर्नुपर्ने हुन्छ, अर्थात् पिन नम्बर कसैलाई पनि सेयर गर्नु हुँदैन। अर्को रहेको छ क्रेडिट कार्ड। क्रेडिट कार्ड भनेको ब्याङ्कले आफ्ना विश्वासिला ग्राहकलाई खातामा आवश्यक रकम नभएको बेला पनि वस्तु तथा सेवा खरिद गर्न सकुन् भनेर उपलब्ध गराउने एउटा विद्युतीय कार्ड हो, जसलाई हामी क्रेडिट कार्ड भन्छौँ। यसलाई उधारो कार्ड पनि भन्ने गर्दछ र सेवाग्राहीले आफूसँग रकम भएको बेलामा ब्याङ्कलाई कर्जा भुक्तानी गर्न सक्छन्। यसको प्रयोग गर्ने तरिका पनि एटिएम कार्ड जस्तै हो। एटिएम कार्डलाई डेबिट कार्ड पनि भनिन्छ भाइ बहिनीहरू। तर खर्च गर्ने सिलसिलामा भने निश्चित सीमा तोकिएको हुन्छ। ब्याङ्कले तोकिएको सीमाभित्र रहेर मात्रै हामीले पैसा प्रयोग गर्न सक्छौँ र यो प्रयोग गरे बापत ब्याङ्कले हामीबाट केही रकम असुल्ने गर्छ, शुल्क लिने गर्छ। अर्को छ ब्याङ्किङ एप्स। भाइ बहिनीहरूले ब्याङ्किङ एप्स आफैले पनि प्रयोग गर्नुभएको होला, बाबा मम्मीको मोबाइलमा पनि हेर्नुभएको होला। आफ्ना ग्राहकका लागि ब्याङ्किङ एप्सको सेवा प्रदान गरेको हुन्छ ब्याङ्कले, जसबाट हामीले आफ्नो ब्याङ्कमा भएको मौजदात रकम, नगद रकम कति छ, कति थपियो, कति घट्यो भनेर जानकारी पाउन सक्छौँ। त्यसै गरी अरूको खातामा रकम पठाउन, तोकिएको बिलको भुक्तानी गर्न जस्ता सुविधाहरू पनि यो ब्याङ्किङ एप्सबाट हामीले लिन सक्छौँ। र अर्को रहेको छ सफा नोट। सफा नोट भनेको हामीले दैनिक जीवनमा प्रयोग गर्ने नोटहरूलाई सफासँग राख्ने, नखुम्चाउने, नकेर्ने, स्टिच नगर्ने र यिनीहरूको आयु लामो समयसम्म हुने गरी प्रयोग गर्नुपर्छ र नोटलाई नखुम्चाउनु, नपटाउनु, स्टिच नगर्नु, फोहोर नगर्नु, पूजा गर्ने बेलामा अबिर, केसरी, अक्षताहरू नछ्याप्नु यो सफा नोट भित्रको अवधारणा हो। हामीले नोटको जतन गर्नुपर्छ। नोटको जतन गरियो भने नोटको आयु लामो हुन्छ र नेपाल राष्ट्र ब्याङ्कले नोट छाप्दाखेरि हुने धेरै खर्च पनि जोगिन्छ। त्यसैले नोटको आयु बढाउनको लागि नोटलाई जतन साथ प्रयोग गर्नु सफा नोट अन्तर्गत पर्दछ है भाइ बहिनीहरू। यो व्यवहारिक कुरा पनि छ। हामी हरेक दिन नोट प्रयोग गर्छौँ, पैसा प्रयोग गर्छौँ। पत्र मुद्रा को अवधारणा यो सफा नोटभित्र पर्दछ। तसर्थ हामीले हाम्रो दैनिक जीवनमा नोटको प्रयोग गर्दाखेरि जतन साथ प्रयोग गरौँ, जसले नोटको आयु बढाउँछ। र नयाँ नोट प्रयोग गर्दाखेरि बालकदेखि वृद्धसँग सबैमा एउटा खालको उत्साह पनि हुन्छ होइन भाइ बहिनीहरू। हजुरहरूले कसैले टिका लगाएर दक्षिणा दियो अर्थात् बाबा मम्मीले हजुरहरूलाई नयाँ नोट दिनुभयो भने मन कस्तो फुरुङ्ग हुन्छ होइन। यस्ता नयाँ नोटहरूलाई हामीले सफा राख्नुपर्छ, जतन गर्नुपर्छ है। र अर्को रहेको छ धितो पत्र। यो वित्तीय उपकरणभित्रको अर्को उपकरण हो। यो धितो पत्र भन्नाले सरकार वा कुनै कम्पनीले पुँजी सङ्कलन गर्न जारी गरिएको वित्तीय औजारलाई धितो पत्र भनिन्छ। यस अन्तर्गत सरकारी ऋणपत्र, डिबेन्चर तथा कम्पनीले जारी गरेको सेयर, बन्ड आदिको रूपमा रहेका हुन्छन्।
र यसरी वित्तीय उपकरणहरू रहेका छन्। मैले यसलाई सामान्य परिचय मात्र गराएँ। मैले यो पाठबाट आउने अति छोटो प्रश्नहरू, छोटो प्रश्नहरू र लामो प्रश्नहरूलाई हजुरहरू सामु जोड्नेछु। यस एकाइबाट सोधिने प्रश्नहरू यस प्रकार रहेका छन्। ज्ञान र बोधको एउटा प्रश्न आउँछ जुन 1 नम्बरको रहेको हुन्छ। यसलाई हजुरहरूले 2.4 मिनटभित्र सक्नुपर्ने हुन्छ परीक्षामा। र अर्को प्रयोग र सृजनात्मक सिप अन्तर्गतको प्रश्न आउनेछ। यो पनि एउटा 1 नम्बरको हुनेछ र हजुरहरूले 2.4 मिनटभित्र सक्नुपर्नेछ। अर्को प्रयोग र सिप अन्तर्गतकै प्रश्न आउनेछ जुन 7 नम्बरको हुनेछ। यसलाई हजुरहरूले 16.8 मिनटभित्र लेखिसक्नुपर्नेछ। हजुरहरूले यो एकाइबाट आउने प्रश्नहरूको प्रकृति बुझेर ती प्रश्नहरूलाई लाग्ने समय व्यवस्थापन गरेर लेख्न सक्नुभयो भने सामाजिकमा पनि यहाँहरूले पूर्ण अङ्क प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरू एकपटक असफल भएर निराश हुने होइन, एकपटक चिप्लेको मात्रै हो, उठ्न सक्नुहुन्छ, उठ्ने हिम्मत गर्नुपर्छ। राम्रोसँग यहाँहरूले समय व्यवस्थापन गरेर प्रश्न बुझेर लेख्नुभयो भने धेरै राम्रो गर्न सक्नुहुन्छ है भाइ बहिनीहरू। अब हामी यस एकाइबाट आउने प्रश्नहरूतर्फ जान्छौँ। सम्भावित प्रश्नहरू यस प्रकार रहेका छन्। मुद्रा भनेको के हो? मुद्रा भनेको एउटा विनिमयको माध्यम हो जुन नोट वा सिक्काको रूपमा रहेको हुन्छ। यसले वस्तु तथा सेवा किनबेच गर्न सहयोग पुर्याउँछ। हाम्रा दैनिक जीवनमा विभिन्न किसिमका आवश्यकताहरू हुन्छन्। ती आवश्यकताहरू परिपूर्ति गर्नको लागि वस्तु तथा सेवा खरिद गर्ने क्रममा हामीले मुद्राको प्रयोग गर्छौँ। प्राचीन कालमा वस्तु विनिमय प्रचलनमा थियो। पछि विभिन्न किसिमका कठिनाइहरू आइसकेपछि मुद्रालाई प्रयोगमा ल्याइएको हो। विद्यार्थी भाइ बहिनीहरूले अर्थशास्त्र पढ्नु भएको छ भने त्यसको बारेमा अझ धेरै जान्नुभएको छ। अर्को प्रश्न रहेको छ, एटिएम भनेको के हो? खाता खोलेपछि लिइने विद्युतीय कार्ड हो जसले खातामा भएको मौजदात रकम निकाल्न सकिन्छ। यसको प्रयोग गर्नका लागि एटिएम मेसिनमा राखेर पिन नम्बरको प्रयोग गर्नुपर्ने हुन्छ। र अर्को छ, धितोपत्र भनेको के हो? सरकार वा कुनै कम्पनीले पुँजी सङ्कलन गर्न जारी गरिएको वित्तीय औजार धितोपत्र हो। सरकारी ऋणपत्र, डिबेन्चर, सेयर, बोन्ड आदि धितोपत्रका उपकरण हुन्। सरकारले वा कुनै कम्पनीले आफूलाई पुँजी आवश्यक पर्यो भने ऋणपत्र, डिबेन्चर, सेयर, बोन्ड आदि उपकरणको प्रयोग गरेर पुँजी सङ्कलन गर्छन् र संस्थाको प्रवर्धनको लागि, विकासको लागि त्यो पुँजी लगानी गर्ने गर्दछन्। अर्को प्रश्न रहेको छ, एसएमएस ब्याङ्किङ भनेको के हो? खाताबाट पैसा झिक्दा वा जम्मा गर्दा ग्राहकको मोबाइल नम्बरमा एसएमएस मार्फत बैंकिङ कारोबार सूचना दिने प्रणालीलाई एसएमएस बैंकिङ भनिन्छ। अर्को प्रश्न रहेको छ, विदेशी विनिमय भनेको के हो? विदेशी मुद्रा खरिद, बिक्री र विदेशी मुद्रामा हुने भुक्तानीलाई विदेशी विनिमय भनिन्छ। राज्यले अन्य देशसँग कारोबार गर्दा विदेशी मुद्रामा भुक्तानी गर्नुपर्ने हुनाले विदेशी मुद्रा सञ्चित बढ्नु भनेको अर्थतन्त्र बलियो हुनु पनि हो। अहिले विश्वव्यापीकरणको समय छ। हामी विश्वका कुनै पनि उत्पादनबाट अछुत रहन सक्दैनौँ। विभिन्न वस्तु तथा सेवाहरू को विश्वव्यापीकरण रूपमा प्रयोग भइरहेको छ। त्यसको लागि हामीलाई विदेशी मुद्राको जरुरत पर्दछ र हामीले यही विदेशी विनिमयको माध्यमबाट विदेशी मुद्राको प्रयोग गर्न सक्छौँ, भुक्तान गर्न सक्छौँ, विदेशी वस्तु तथा सेवाहरूको खरिद गर्न सक्छौँ र हाम्रा वस्तुहरू विदेशमा पनि बिक्री गर्न सक्छौँ है। अब मैले अति छोटो उत्तर आउने प्रश्नहरूतर्फ यहाँहरूलाई लगेँ। सेयर भनेको के हो? लगानीकर्ताको कुनै निश्चित कम्पनीमा भएको लगानीको अंश सेयर हो। परीक्षामा लेख्दा यहाँहरूले एक नम्बरको प्रश्नलाई एउटा मात्रै वाक्य लेख्नु होला है भाइ बहिनीहरू। कतिपय कपी परीक्षण गर्दा हामीले देख्छौँ भाइ बहिनीहरूले आफूले जानेको विषयवस्तु छ भने एक नम्बरको लागि पनि एक अनुच्छेद वा एक पेजै लेख्ने गरेको पनि देखिन्छ। प्रश्नको अङ्कभार जति छ त्यति मात्रै हामीले उत्तर दिने हो। जानेको छ भनेर धेरै लेख्यौँ भने हाम्रो समय व्यवस्थापन हुन सक्दैन। त्यसैले प्रश्नको भार अनुसार मात्रै यहाँहरूले उत्तर दिनुहोला। अर्को छ साधारण सेयर भनेको के हो? साधारण सेयर भनेको अग्राधिकार सेयरलाई लाभांश वितरण गरेपछि बाँकी मुनाफाबाट लाभांश पाउने गरी निष्कासन गरिएको सेयर हो। अर्थात् कम्पनीमा हुने अग्राधिकार सेयर भन्दा बाहेकको सेयरलाई साधारण सेयर भनिन्छ। यो कुनै कम्पनीको स्वामित्व हो। अर्को छ अग्राधिकार सेयर भनेको के हो? साधारण सेयर भन्दा पहिले नै लाभांश पाउने गरी निष्कासन गरिएको सेयरलाई अग्राधिकार सेयर भनिन्छ। भाइ बहिनीहरूले सेयर दुई प्रकारका हुन्छन् भन्ने कुरा यो दुईवटा प्रश्नबाट हेर्नुभयो है। हजुरहरूलाई कहिलेकाहीँ सेयर कति प्रकारका हुन्छन् नाम लेख्नुहोस् भनेर पनि ज्ञानबोधबाट प्रश्न सोध्न सक्छ, त्यसैले हजुरहरूले सम्झिनुहोला। अर्को रहेको छ विप्रेषण भनेको के हो? वैदेशिक रोजगारीबाट स्वदेशमा भित्राइएको पैसालाई विप्रेषण भनिन्छ। हामी सबैको घरबाट प्राय एक एकजना वा त्योभन्दा धेरै पनि वैदेशिक रोजगारीमा गएको हुन सक्नुहुन्छ। उहाँहरूले कमाएर पठाएको पैसालाई नै हामीले विप्रेषण भन्ने गर्छौँ है। अर्को रहेको छ धितो पत्र भनेको के हो? सरकार वा कुनै कम्पनीले आफूलाई चाहिने रकम सङ्कलन गर्न जारी गरिएको वित्तीय औजारलाई धितोपत्र भनिन्छ। र अर्को प्रश्न रहेको छ सफा नोट भनेको के हो? नयाँ नोट अथवा नबिग्रेका, नखुम्चिएका, नलेखिएका, स्टिच नगरिएका नोटलाई सफा नोट भनिन्छ। र अर्को प्रश्न रहेको छ नोट बिग्रने दुई कारणहरू के के हुन सक्छन्? नोट बिग्रने दुईवटा कारणहरू मध्ये हजुरहरूले यहाँ हेर्नुहोस् त, एउटा नोटलाई पूजा गर्ने, अबिर, केसरी, फुल, अक्षता चढाउने वा छ्याप्ने गर्दा नोट बिग्रन्छ। र अर्को छ स्टिच लगाउने र नोटमा लेख्ने बानीले पनि नोटलाई बिगार्छ। हामीले प्रयोग गर्दाखेरि यी कुराहरू ख्याल गर्नुपर्छ है। अर्को छ ऋण वा कर्जा भनेको के हो? वित्तीय आवश्यकता पुरा गर्न निश्चित अवधिपछि ब्याजसहित वा साबा फिर्ता गर्ने शर्तमा लिएको रकम ऋण वा कर्जा हो। उपभोगको लागि, उत्पादनको लागि हामीले ऋण लिने गर्दछौँ। ऋण विशेष गरी बैंक वा वित्तीय संस्थाबाट हामीले लिनुपर्ने हुन्छ। गाउँका साहु महाजनहरूबाट लिने प्रचलन थियो। त्यसरी साहु महाजनबाट ऋण लिने क्रममा धेरै सर्वसाधारणहरू ठगीमा परेको र धेरै समयसम्म त्यो ऋणको असुल उपर गर्न नसकेर घरमै बसेर साहुकै बसेर धेरै समयसम्म काम गर्नु परेका उदाहरणहरू पनि हामीले समाचारमा सुन्ने गरेका छौँ होइन। त्यसैले व्यक्तिबाट भन्दा पनि हामीले बैंक वा वित्तीय संस्थाबाट ऋण लिनुपर्छ। यो असाध्यै व्यवहारिक कुरा छ भाइ बहिनीहरू। भोलि हामीले भविष्यमा पनि उत्पादन कार्यको लागि ऋण लिनुपर्ने हुनसक्छ। अहिले बाबा मम्मीले पनि लिनुभएको हुनसक्छ। त्यसैले बैंक वा वित्तीय संस्थाबाट सस्तो ब्याज दरमा हामीले ऋण लिनुपर्छ, उपभोगको लागि ऋण लिनु हुँदैन। यो उपभोगको लागि ऋण लियो भने हामी गरिबीको दुष्चक्रमा फस्ने प्रबल सम्भावना हुन्छ। तसर्थ ऋण लिने बेला धेरै कुराहरू सोचेर हामीले लगानी गर्दाखेरि उत्पादनशील क्षेत्र हो र त्यहाँबाट धेरै प्रतिफल लिन सक्छौँ भन्ने स्योर भएपछि मात्रै हामीले ऋण लिनुपर्छ र ऋण लिएपछि सम्बन्धित संस्थाको नियमअनुसार हामीले ऋण तिरिरहनुपर्छ, होइन भने कालो सूचीमा पर्ने सम्भावना पनि रहन्छ है। त्यसैले हामीले सजग बन्नुपर्छ। अर्को छ विनिमय दर भनेको के हो? नेपाली मुद्रा र अरू देशको मुद्रासँग सटै गर्ने दरलाई हामी विनिमय दर भन्छौँ। र अर्को रहेको छ, यो चाहिँ छोटो उत्तर आउने प्रश्न हो भाइ बहिनीहरू, छोटो उत्तर आउने प्रश्नहरू 4 नम्बरका हुन्छन्। पहिलो प्रश्न रहेको छ, सेयरको महत्त्व उल्लेख गर्नुहोस्। सेयर भनेको विशेष गरी कुनै कम्पनीमा भएको लगानीको अंश हो, जसको महत्त्व यहाँ बुँदागत रूपमा मैले उल्लेख गरेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। एउटा छ, कम्पनीहरूले आफूलाई लगानी योग्य पुँजी जुटाउन सेयर निष्कासन गर्छन्। दोस्रो रहेको छ, सेयरका कारणले छरिएर रहेको ससाना बचत पुँजीमा परिवर्तन हुन्छ। अर्को रहेको छ, आर्थिक विकासमा सर्वसाधारणको लागि पनि योगदान पुग्दछ। र अर्को रहेको छ, सेयर लगानीबाट लगानीकर्ताले लाभांश र पुँजीगत लाभ लिन सक्छन्। र अर्को प्रश्न रहेको छ, सेयर लिनका लागि अपनाउनु पर्ने प्रक्रिया उल्लेख गर्नुहोस्। अहिले हामीले धेरै जसो यो मेरो सेयरमा गएर भर्ने गर्छौँ, हजुरहरूले पनि भर्नु भएको छ, अरू प्रत्येकको सेयर खाता छ होला। यो प्रश्न कहिलेकाहीँ सोधिन पनि सक्छ। सेयर लिनका लागि अपनाउनु पर्ने प्रक्रियाहरू हेर्नुहोस् त। पहिले ब्याङ्कमा ब्याङ्क खाता र सेयर क्यापिटलमा डिम्याट खाता खोल्नुपर्छ। त्यसपछि डिम्याट खाता खोलेको क्यापिटलमा मेरो सेयरको पनि खाता खोल्नुपर्छ र सङ्गठित संस्थाले सेयर निष्कासन गरेपछि मेरो सेयरमा लगइन गरी हामीले CASBA क्यासबामा गई अनलाइन फर्म भरेर सेयर भर्न सकिन्छ। र त्यसरी सेयर भरिसकेपछि संस्थाको कानुनी प्रावधान अथवा नियमअनुसार हामीलाई सेयर पर्यो भनेदेखि त्यसले हामीलाई धेरै लाभ दिन पनि सक्छ। हामीलाई 10 किता पर्छ विशेष गरी यस्तो सेयर, र कहिलेकाहीँ राम्रो कम्पनी भयो भने त्यो 10 किताको चाहिँ 1000 हामीले लगानी गरेका हुन्छौँ, त्यसले 50,000सम्म पनि लाभ दिन सक्छ है भाइ बहिनीहरू। त्यसैले सेयर चाहिँ यहाँहरूले भरिरहनु होला। मेरो सेयरमा गएर कम्पनीहरूले सेयर निष्कासन गर्दाखेरि हजुरहरूले भर्नुभयो भने हजुरहरूलाई पढ्ने खर्च पनि पुग्छ। तसर्थ हजुरहरूले छ भने पनि निरन्तर भरिरहनु होला, छैन भने पनि बाबा मम्मीसँग भनेर ब्याङ्कमा गएर यहाँहरूले डिम्याट खाता खोलेर सेयर भर्नुहोला है। अर्को रहेको छ, डिम्याट भनेको के हो, यसका उपयोगिता उल्लेख गर्नुहोस्। डिम्याट डिमेटेरियलाइज्डको छोटो रूप हो। यो सेयर मौजदात गर्ने र कारोबार गर्ने विद्युतीय खाता हो। पैसा मौजदात गर्नुको साटो डिम्याट खातामा सेयर, ऋणपत्र, बोन्ड आदि मौजदात गरिएको खाता हो। यस खाताको उपयोगिता निम्न अनुसार रहेका छन्। सेयर प्रमाणपत्रहरूलाई अभौतिकीकरण गरी कारोबारलाई सहज बनाउँछ। सेयर निष्कासन गर्ने संस्थालाई लाभांश वितरणमा सहज गराउँछ। लगानीकर्ताले आफ्ना सेयरको उचित जानकारी तुरुन्त पाउन सक्छन् र डिम्याट खाताले धितोपत्र खरिद बिक्रीलाई सहज र प्रभावकारी बनाउँछ। अर्को रहेको छ, सेयर निष्कासन भनेको के हो, सेयर कारोबारबाट कसरी आम्दानी गर्न सकिन्छ उल्लेख गर्नुहोस् भनेर प्रश्न आयो भने यहाँहरूको उत्तर चाहिँ यस्तो हुनेछ है। सेयर निष्कासन भनेको कुनै वित्तीय संस्था, उद्योग हाइड्रो पावर वा आयोजनाहरूमा लगानी गर्नका लागि सरकारी वा निजी कम्पनीहरूले पुँजी सङ्कलनको लागि जारी गरेको सूचना हो। सेयर कारोबारबाट आम्दानी गर्न सक्ने उपायहरूलाई निम्नानुसार बुँदागत रूपमा उल्लेख गर्न सकिन्छ। एक नम्बरमा रहेको छ, सानो रकममा सेयर किनेर ठुलो रकममा सेयर बेचेर पुँजीगत लाभ कमाउन सकिन्छ। मैले अगाडि नै हजुरहरूलाई भनिसकेको थिएँ, हामीले 1000 रुपियाँ लगानी गऱ्यौँ भने त्यो सेकेन्डरी मार्केटमा कारोबार भइसकेपछि त्यसले हामीलाई मिनिमम 4-5 हजारदेखि 50,000सम्म चाहिँ प्रोफिट दिन सक्छ। र अर्को रहेको छ, कम्पनी नाफामा गएको बेलामा कम्पनीले बाँड्ने लाभांशबाट नाफा आर्जन गर्न सकिन्छ। र अर्को छ, नगद जम्मा हुने हुँदा आवश्यक खर्च नभई रकमको सदुपयोग पनि हुन्छ। तसर्थ बचत भनेको एक प्रकारको आम्दानी नै हो है। यसरी हामीले सेयर कारोबारबाट आम्दानी प्राप्त गर्न सक्छौँ। अर्को रहेको छ, सफा नोट नीति भन्नाले के बुझिन्छ? नोटलाई लामो समयसम्म टिकाउन सरकारले सफा नोटको नीति ल्याएको छ। नोटलाई सफा राख्नु नै सफा नोट नीति हो। लेनदेन वा अन्य कुनै पनि कारोबारका लागि नोट आवश्यक पर्छ। नोटलाई पत्र मुद्रा पनि भनिन्छ। मुद्राहरू कागजी र धातु गरी दुई प्रकारका हुन्छन्। विश्वमा प्राय कागजी नोटहरू प्रचलनमा रहेका छन्। नोट निष्कासन तथा व्यवस्थापन गर्ने कार्य प्रत्येक देशको केन्द्रीय ब्याङ्कले गरेको हुन्छ। हाम्रो देशमा पनि नेपाल राष्ट्र ब्याङ्कले नोट सम्बन्धी सम्पूर्ण कार्यहरू गर्दछ र नोट छपाईको एकाधिकार पनि केन्द्रीय ब्याङ्कले नै पाएको छ। र सोही अधिकार अनुसार नेपाल राष्ट्र ब्याङ्कले बेला बेलामा नयाँ नोट जारी गरेको हुन्छ र सफा नोट चलन चल्तीमा ल्याउन यसले सफा नोट नीति पनि ल्याएको छ। त्यसैले नोटमा जथाभावी लेख्ने, स्टिच लगाउने, च्यात्ने, पटाउने गर्नु हुँदैन। नेपालमा धार्मिक कार्यहरूमा नोटमाथि अक्षता, अबिर, केसरी र पानी छ्याप्ने चलन रहेको छ। यसले नोटको आयु घटाउँछ र नोटको जतन गर्नाले नोट छापिँदा हुने ठुलो खर्च जोगाउन पनि सकिन्छ। मैले अगाडि पनि हजुरहरूलाई भनेको थिएँ, हाम्रा नोटहरूमा नेपाली राष्ट्रियता, प्रकृति, संस्कृति, सभ्यता झल्काउने विषय, जनावर र संरचनाहरू पनि अङ्कित गरिएका हुन्छन् र नोटले देशको प्रतिनिधित्व पनि गर्दछ। त्यसैले नोटको जतन र संरक्षण गर्नु हामी सबै नागरिकको कर्तव्य हो। भाइ बहिनीहरू, अर्को प्रश्न रहेको छ, नोट सफा नहुँदा पर्ने असरहरू के के हुन् उल्लेख गर्नुहोस्। नोट सफा नहुँदा पर्ने असरहरू निम्नानुसार रहेका छन्। एउटा त नोट छापिँदा लाग्ने खर्च बढी हुन्छ। अर्को नोटको आयु घट्छ र छिटो च्यातिने र फाट्ने हुन्छ। अनि अर्को छ, नोट हेर्दा सुन्दर र आकर्षक देखिँदैन र नोट पाउने व्यक्ति पनि उत्साहित हुँदैन र नोटको प्रभावकारितामा आँच आउँछ। यसरी नोट सफा नहुँदा पर्ने असरहरू मैले यहाँ उल्लेख गरेँ। हामीले दैनिक जीवनमा नोटहरूको प्रयोग गर्दाखेरि पनि नोटलाई सफा गर्नेतर्फ ध्यान दिनुपर्छ है। सिकेको कुरालाई व्यवहारमा अवलम्बन गर्नु, उतार्नु मुख्य कुरा हो। हामीले कति पढ्यौँ भन्दा पनि हाम्रो व्यवहारमा कति परिवर्तन आयो भन्ने कुराले अर्थ राख्ने हुँदा हामीले सिकेका कुराहरू व्यवहारमा उतार्यौँ भने हाम्रो जीवन पनि सफल हुन्छ, हाम्रा हरेक पलहरू हामीले सार्थक बनाउन सक्छौँ है। अर्को छ, सेयर कति प्रकारका हुन्छन् छोटकरीमा बयान गर्नुहोस्। मैले भाइ बहिनीहरूलाई अघि नै भनिसकेँ, सेयर दुई प्रकारका हुन्छन्। एउटा हो अग्राधिकार सेयर र अर्को हो साधारण सेयर। यो छोटो उत्तर आउने प्रश्न अर्थात् 4 नम्बरको प्रश्न भएकोले मैले यसलाई अनुच्छेदको रूपमा लेखेको छु।
अरू प्रकारका सेयरभन्दा पहिले नै लाभांश पाउने गरी निष्कासन गरिएको सेयरलाई अग्राधिकार सेयर भनिन्छ। यस्तो सेयरमा लाभांशको प्रतिशत निश्चित हुन्छ। यस अन्तर्गत अंशिदारहरूले कम्पनीको बैठकमा भाग लिने र मत दिने अधिकार हुँदैन। पुँजीमा जोखिम उठाउन नचाहने व्यक्तिहरूले यस्तो सेयरमा लगानी गर्दछन्। निश्चित समयपछि यो सेयर पनि साधारण सेयरमा परिवर्तन हुन्छ। र अर्को रहेको छ साधारण सेयर। अग्राधिकार सेयरलाई लाभांश वितरण गरेपछि बाँकी मुनाफाबाट लाभांश पाउने गरी निष्कासन गरिएको सेयरलाई हामी साधारण सेयर भन्छौँ। बढी जोखिम उठाउन तयार नहुने बढी जोखिम उठाउन तयार हुने लगानीकर्ताका लागि यो सेयर बढी उपयुक्त हुन्छ र साधारण सेयरमा हकपर्द सेयर र सेयर लाभांश पाइने हुन्छ। अर्को सम्भावित प्रश्न छ, ऋण तिर्न नसक्दा हुने बेफाइदाहरू उल्लेख गर्नुहोस्। ऋण तिर्न नसक्दा हुने बेफाइदाहरू यस प्रकार छन्। ऋण लिँदा हामीले धितो राख्नुपर्ने हुन्छ। त्यसरी राखिएको धितो ब्याङ्कले लिलाम गर्न सक्छ। त्यसरी धितो राखेको घर वा जग्गा लिलामी भयो भने हामीले सोचेको भन्दा कम मूल्यमा जान सक्छ अनि हामीलाई समस्या पनि हुन सक्छ। हाम्रो घर खेतै गयो, घर जग्गा नै गयो भने हामी रोडमा जानुपर्ने अवस्था पनि हुन सक्छ। अर्को छ, ऋण समयमा तिर्न नसके ऋण समेत हर्जनामा तिर्नुपर्ने हुन्छ। विलम्ब शुल्क वा ब्याङ्कले वा सम्बन्धित संस्थाले तोकेको शुल्क तिर्नुपर्ने हुन्छ। त्यसले हामीलाई अप्ठ्यारोमा पार्न सक्छ। अर्को, ऋणको साबा ब्याज तिर्न नसके वित्तीय संस्थाको कालो सूचीमा परिन्छ, जसले गर्दा भविष्यमा हामीले अन्य लगानी गर्दाखेरि कुनै पनि वित्तीय संस्थाबाट ऋण लिन नसक्ने अवस्था हुन सक्छ। र अर्को कानुनी कारबाहीमा परिन्छ र सामाजिक प्रतिष्ठामा आँच आउँछ। समाजमा अन्य व्यक्तिहरूले हेर्ने दृष्टिकोणबाट पनि गिरिन्छ। अर्थात् ऋण तिर्न नसक्ने मान्छे हो, फलानु व्यक्तिसँग कारोबार गर्नु हुँदैन अथवा पैसा माग्न आयो भने नदिनु होला है भन्ने टाइपको समाजमा पनि हजुरहरूले सुन्नुभएको होला होइन। त्यस्ता खालका समस्यामा पर्नुभन्दा पहिले नै हामीले ऋण लिइसकेपछि समयमै तिर्नु पर्ने हुन्छ। त्यो गर्दाखेरि यी समस्या हामीले भोग्नु पर्दैन है। अर्को छ, सेयरबाट हुने फाइदाहरू बुँदागत रूपमा लेख्नुहोस्। सेयरबाट सेयर सदस्य र सेयर निष्कासन गर्ने संस्थालाई हुने फाइदाहरू निम्नानुसार उल्लेख गर्न सकिन्छ। सेयर सदस्यलाई हुने फाइदा चाहिँ त्यो कम्पनी फाइदामा गयो भने लाभांश प्राप्त हुन्छ, पैसाको बचत हुन्छ, सजिलै किनबेच हुने हुनाले आवश्यक परेको बेलामा समयमै पैसा हात पार्न सकिन्छ। त्यस्तै सेयर निष्कासन गर्ने संस्थालाई हुने फाइदा चाहिँ लगानीको लागि पुँजी जुटाउन सहयोग पुग्छ र संस्थालाई वित्तीय सुशासन कायम गर्न सहज हुन्छ। व्यक्ति र संस्था दुवैलाई सेयरबाट फाइदा हुन्छ है भाइ बहिनीहरू। अर्को छ, सेयर भर्नका लागि के के कुराहरू आवश्यक पर्छ उल्लेख गर्नुहोस्। सेयर भर्नका लागि आवश्यक पर्ने कुराहरूलाई निम्नानुसार बुँदागत रूपमा उल्लेख गर्न सकिन्छ। सबैभन्दा पहिले त हामीले डिम्याट खाता खोल्नुपर्ने हुन्छ ब्याङ्कमा गएर। त्यसपछि मेरो सेयरको अनलाइन खाता खोल्नुपर्छ र ब्याङ्क खाता खोली ब्याङ्कमा पैसा जम्मा गर्नुपर्छ। डिम्याट खाता भएको ब्याङ्कबाट CRN number लिनुपर्छ र सेयरको लागि आवेदन दिन सकिन्छ। अर्को रहेको छ, हुन्डी भनेको के हो? किन हुन्डीलाई गैर कानुनी मानिन्छ? बुँदागत रूपमा लेख्नुहोस्।
हुन्डी भनेको करमा दर्ता नभएको कुनै व्यक्ति वा व्यापारी मार्फत गरिने आर्थिक कारोबार हो। यसलाई सरकारले गैरकानुनी कारोबार मानेको छ। करमा दर्ता नभएको कारणले यसलाई गैरकानुनी मानिएको हो भाइ बहिनीहरू। यसरी हुन्डीलाई गैरकानुनी भन्नुका आधारहरूलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। हुन्डीमा कारोबार गर्ने व्यक्ति वा संस्था सरकारी सूचीमा दर्ता नहुनु वा स्वीकृति नपाउनु, स्वीकृति पाउँदैनन्। र अर्को छ, हुन्डी अवैध कारोबार भएकाले यसलाई गैरकानुनी मानिन्छ। यसले कानुन विपरीत काम गर्नेहरूलाई प्रोत्साहन गर्छ। भ्रष्टाचार गरेको वा कालो धन्दा गरेर कमाएको पैसालाई हुन्डीको मार्फत विदेशमा पठाउने वा विदेशबाट नेपालमा पठाउने गरिन्छ। त्यसैले यो हुन्डी भनेको अवैध हो। सरकारलाई कर पनि तिरेको हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ यो हुन्डीमा मनलाग्दो कमिसन कट्टी गर्ने प्रक्रिया पनि हुन्छ होइन। यो कर तिर्नु पर्दैन, सरकारको निगरानीमा पनि हुँदैन। त्यसले गर्दाखेरि चाहिँ निश्चित रकम पठाउँदाखेरि पनि हामीले कानुनी रूपमा तिर्नुपर्ने भन्दा बढी रकम तिर्नुपर्ने हुन्छ। र यो हुन्डीबाट रकम कारोबार गर्नेहरू वा पठाउनेहरू ठगीमा पर्ने प्रबल सम्भावना हुन्छ। यो चाहिँ कुनै कानुनी कारबाहीको प्रक्रियामा हुँदैन, त्यसैले उजुरी गर्ने ठाउँ पनि हुँदैन, उजुरी गरेर पनि समाउने आधारहरू हुँदैन, कसले कहाँबाट कसरी सञ्चालन गरेको हुन्छ भन्ने कुरा पनि थाहा हुँदैन। तसर्थ हजुरहरूको प्यारेन्ट्सहरू, दाइ दिदीहरू कोही विदेशमा हुनुहुन्छ र हुन्डीबाट रकम पठाउनुहुन्छ भने त्यो ठगीमा पर्ने सम्भावना हुन्छ वा हराउने सम्भावना हुन्छ, जसको कानुनी प्रक्रिया हुँदैन। त्यसैले हुन्डीबाट नभएर वैधानिक प्रक्रियाबाट पठाउनको लागि पनि हामीले सजेस्ट गर्नुपर्छ र भोलि भविष्यमा हामीले आर्थिक कारोबार गर्दाखेरि हुन्डीको प्रयोग गर्नु हुँदैन है। यसमार्फत कालो धन भित्रिने सम्भावना रहन्छ। त्यसैले यो हुन्डीलाई गैर कानुनी कारोबारको रूपमा लिएको छ। अर्को छ, विनिमय दर भन्नाले के बुझिन्छ, छोटकरीमा बयान गर्नुहोस्। विनिमय दर भन्नाले एक देशको मुद्रासँग अर्को देशको मुद्रा सटही गर्ने कार्य हो। यस अन्तर्गत दुई देशका मुद्रा एक आपसमा सटही गर्ने काम गरिन्छ। वैदेशिक व्यापार गर्नु परेमा, विदेश भ्रमण गर्नु परेमा, विदेशमा शिक्षा प्राप्त गर्नका लागि जानु परेमा विनिमयको, वैदेशिक विनिमयको अथवा विदेशी मुद्राको विनिमयको आवश्यकता पर्दछ। मुद्राको विनिमयका लागि निश्चित दर तोकिएको हुन्छ। एउटा मुद्रालाई अर्को मुद्रामा साट्नको लागि प्रयोग गरिने दरलाई विनिमय दर भनिन्छ। उदाहरणको लागि नेपालमा अमेरिकी डलर एकको विनिमय दर 110 नेपाली रुपैयाँ भन्नुको मतलब अमेरिकी एक डलरको मूल्य नेपाली 110 रुपैयाँ बराबर हुन्छ भन्ने बुझिन्छ। नेपालमा विदेशी मुद्राको विनिमय दरको निर्धारण तथा विदेशी मुद्राको कारोबारको सुपरिवेक्षण नेपाल राष्ट्र ब्याङ्कले गर्दछ। यो विनिमय दरको माध्यमबाट विभिन्न देशहरू बीचको मुद्राको बीचमा हामीले तुलना गर्न सक्छौँ है। अर्को रहेको छ, ब्याङ्कले कस्तो अवस्थामा कर्जा उपलब्ध गराउने गर्दछ, उल्लेख गर्नुहोस्। ब्याङ्कले कर्जा दिने वा कर्जा प्रवाह गर्ने प्रक्रिया निम्नानुसार रहेको छ। कर्जा लिने कारण खुलाई आवेदन दिने अनि ब्याङ्कको प्रावधान अनुसार ब्याङ्कले कर्जा स्वीकृत गरेपछि ब्याङ्क खाता खोल्ने र ब्याङ्कले कर्जाको लागि मागेको धितोको विवरण स्पष्ट खुलाउने र ब्याङ्कले अत्यावश्यक अनि मागेका सम्पूर्ण कागजात ब्याङ्कलाई उपलब्ध गराउने र तत्पश्चात ब्याङ्क खाताबाट रकम निकाली आवश्यक कार्यमा लगाउने। अर्को रहेको छ, मुद्राको प्रयोग कुन कुन कार्यका लागि गर्न सकिन्छ, लेख्नुहोस्। सामान्यतया मुद्राको प्रयोग निम्न कार्यको लागि गर्न सकिन्छ। वस्तु तथा सेवाको खरिद गर्दा मुद्राको आवश्यकता पर्दछ। तसर्थ वस्तु तथा सेवाको खरिदको लागि हामी मुद्राको प्रयोग गर्न सक्छौँ।
औषधि उपचार गराउन मुद्राको आवश्यकता पर्दछ। त्यसै गरी हामी स्वास्थ्य उपचार वा औषधि उपचारको लागि मुद्रा प्रयोग गर्न सक्छौँ। अनि सरकारलाई कर तिर्न मुद्राको आवश्यकता पर्छ, त्यसको लागि पनि हामी मुद्रा प्रयोग गर्न सक्छौँ। र विदेश जान मुद्राको आवश्यकता पर्दछ, त्यसको लागि पनि हामी मुद्रा प्रयोग गर्न सक्छौँ। र कसैलाई आर्थिक सहयोग उपलब्ध गराउनको लागि पनि मुद्राको आवश्यकता पर्दछ, त्यसको लागि पनि हामी मुद्राको प्रयोग गर्न सक्छौँ। दैनिक जीवनका अन्य विविध पक्षहरूमा हामी मुद्राको प्रयोग गर्न सक्छौँ है। हामीलाई आवश्यक पर्ने वस्तु तथा सेवाहरूको खरिद प्रक्रियाको लागि हामी मुद्राको प्रयोग गर्ने गर्दछौँ। मुद्राको प्रयोगको क्षेत्र व्यापक रहेको छ है। यस्ता कुराहरूलाई हामीले व्यवहारिक रूपमा दैनिक जीवनभित्र रहेर हेऱ्यौँ भने पनि उत्तर लेख्न सक्छौँ। तसर्थ प्रश्न बुझ्ने र आफ्नो दैनिक जीवनसँग समाजसँग जोडेर विषयवस्तुलाई हेऱ्यौँ भने लेख्न सक्छौँ। सामाजिक विषय भनेको घोकेर रटेर लेख्ने विषय होइन। यसलाई त व्यक्ति, परिवार, समाज र राष्ट्रका विविध पक्षसँग जोडेर हेर्दाखेरि हामीले उत्तर अझ राम्रोसँग लेख्न सक्छौँ। तसर्थ भाइ बहिनीहरूले प्रश्न बुझ्ने र समाजको वा हाम्रो दैनिक जीवनको कहाँनिर यो विषय जोडिएको छ भनेर खोतल्ने र उत्तर प्रस्तुत गर्ने गर्नुपर्छ। विशेष गरी अब यो परीक्षाको बेलामा भन्दा पनि पढ्ने क्रममा यी कुराहरू ख्याल गर्नुपर्ने हुन्छ, जसले हामीलाई सजिलो बनाउँछ, व्यवहारिक जीवनमा पनि सजिलो बनाउँछ। अर्को छ विप्रेषण कारोबार भनेको के हो? नेपालले आफूलाई प्राप्त भएको विप्रेषणको सदुपयोग गर्न के के कुरामा ध्यान दिनु पर्दछ? अथवा विप्रेषण रकम भनेको के हो भनी भन्न सक्छ है हजुरहरूलाई। अहिले धेरै नेपालको अर्थतन्त्र विप्रेषण रकमले धानिएको छ। अर्थतन्त्रको धेरै हिस्सा करिब 20% भन्दा माथि विप्रेषण रकमले योगदान गरेको छ नेपालको अर्थतन्त्रमा। अब यसरी विदेशबाट भित्रिएको यो विप्रेषण रकमलाई सदुपयोग गर्न के के कुरामा ध्यान दिनुपर्छ? व्यक्ति, परिवारदेखि संस्था र समग्र राष्ट्रले नै के गर्यो भनेदेखि यसको सही सदुपयोग हुन्छ भनेर तपाईँहरूलाई प्रश्न घुमाएर पनि सोधिन सक्छ। जसरी सोधे पनि सदुपयोग गर्ने कुराहरू सम्भवतः यी बुँदाहरूले समेटेको छ। हजुरहरूले हेर्नुहोस् त। वैदेशिक रोजगारबाट स्वदेशमा भित्रिने रकमलाई विप्रेषण रकम भनिन्छ। यो विदेशी मुद्रा आर्जन गर्ने प्रमुख स्रोत हो। नेपालको अर्थतन्त्रमा विप्रेषणको योगदान करिब भनेको छ 30% रहेको छ। नेपाललाई प्राप्त भएको विप्रेषणको सदुपयोग गर्न देखाएका कुरामा, तल देखाएका कुरामा हामीले ध्यान दिनुपर्दछ। लगानीका अवसर सिर्जना गर्ने र लगानीको सुरक्षाको प्रत्याभूति दिने, उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने, विलासिताका वस्तु कम खरिद गर्ने र अनुत्पादक खर्च नियन्त्रण गर्ने, वित्तीय साक्षरतामा वृद्धि गर्ने र विशेष गरी उपभोगमा मितव्ययिता अपनाउने। विदेशमा बाबा मम्मी हुनुहुन्छ, दाइ दिदी हुनुहुन्छ वा अङ्कल आन्टी हुनुहुन्छ, कोही हुनुहुन्छ भने हामीले उपभोगमा अलि फजुल प्रवृत्तिलाई बढावा दिएको देख्छौँ, जसले हामीलाई गरिब बनाउँछ हैन। पैसा बचत गरियो भने मात्रै त्यो पुँजी सङ्कलन हुन्छ। लगानीको लागि पुँजी भयो भनेदेखि हामी लगानी योग्य क्षेत्रमा लगानी गरेर त्यसबाट थप प्रतिफल लिन सक्छौँ। त्यसले रोजगारीका अवसर सिर्जना गर्ने, थप प्रतिफल दिने, नाफा हुने हैन, यसरी चाहिँ प्लस हुँदै गइरहने अवस्था सिर्जना हुन्छ। उपभोग गरेरै सिद्धायौँ भनेदेखि हामीसँग भएको पैसा सकिन्छ अनि त्यो निश्चित समयपछि विप्रेषण रकम आउन रोकिन्छ। त्यस पश्चात हामीसँग बचत पनि हुँदैन, लगानी गर्ने पुँजी पनि हुँदैन र हामी गरिबीको दुष्चक्रमा फस्ने प्रबल सम्भावना हुन्छ। व्यक्ति, संस्था र राष्ट्रले नै यो कुरामा गम्भीर रूपमा ध्यान दिनुपर्ने हुन्छ। अर्को छ सफा नोटको प्रयोग र उपयोगिता समेटी एक पत्रिकालाई समाचार तयार गर्नुहोस्। लामो प्रश्नमा प्रयोग र सृजनात्मक सिप अन्तर्गत यस्ता प्रश्नहरू आउन सक्छन्। प्रयोग र सिप भनेपछि हजुरहरूले यस्ता कुराहरूमा अलि बढी ख्याल गर्नुहोला। समाचार लेख्ने, संवाद लेख्ने, त्यसै गरी अन्तर्वार्ताका लागि प्रश्नहरू तयार गर्ने, यस्ता खालका प्रश्नहरू प्रयोग र सृजनात्मक सिप अन्तर्गत आउने गर्दछन्। यहाँ एउटा समाचार तयार गर्ने प्रश्नको नमुना उत्तर दिएको छ। गोरखापत्र कास्की। नोट नेपालीहरूका लागि सामान्य मुद्रा मात्र नभएर विविध महत्त्व बोकेको हुन्छ। यसको प्रयोग मुद्राका लागि भन्दा अन्य प्रयोजनमा पनि हुने गरेको छ। मानिस नोटलाई पूजा गर्छन्, भगवानलाई चढाउँछन् र विशेष पर्वहरूमा पैसाको माला उनेर लगाउँछन्। मानिसले यसलाई पूजा गर्दा चन्दन, अक्षता, अबिर छर्किन्छन्। सरकारले सफा नोटको नीति ल्याउनुभन्दा पहिले धेरैलाई त्यसरी पूजा गर्दा नोट बिग्रिँदो रहेछ भन्ने कुराको ज्ञान थिएन। नेपाल राष्ट्र ब्याङ्कले नोटलाई कुनै पनि बहानामा वा न्युमा नबिगार्न निर्देशन जारी गरे पश्चात यो कार्यमा केही कमी आएको देखिन्छ। ब्याङ्कले नोटमा स्टिच गर्ने कार्य पूर्ण रूपमा रोक्नुपर्छ अथवा सफा नोटको नीति जारी गरेपछि स्टिच गर्ने कार्य पूर्ण रूपमा रोकिएको छ। यहाँ अलिकति टाइपिङ मिस्टेक भएको रहेछ भाइ बहिनीहरू, अहिले म सच्याएर पठाउँछु। यसले पनि मानिसलाई सफा नोट नीति बुझ्नमा सहयोग गरेको छ। आज मानिस ब्याङ्कमा पैसा झिक्न जाँदा पैसाको मुठोमा स्टिच नगरेको देख्दा अचम्म मान्ने गरेका छन्। आजभोलि मानिसहरू पूजा गर्दा, दक्षिणा दिँदा र अन्य प्रयोजनका लागि नोटलाई सुरक्षित गर्नतर्फ अग्रसर रहेका छन्। केटाकेटीदेखि बुढाबुढीसम्म नोट नयाँ र सफा देखेपछि खुसी हुने गरेका छन्। हाल सबैले नोटलाई सुरक्षित रूपमा सिधा पारेर राख्ने गरेको पाइएको छ। यसरी हजुरहरूले यो समाचार, संवाद, सम्पादकीय, अन्तर्वार्ताका लागि प्रश्नहरू चाहिँ हजुरहरूले अलिक ख्याल गर्नुपर्ने हुन्छ प्रयोग र सृजनात्मक सिप अन्तर्गतका प्रश्नहरूमा। अर्को छ, कर्जा र धितोपत्र बीच फरक छुट्याउनुहोस्। कर्जा र धितोपत्र बीच फरक निम्न अनुसार रहेको छ भनेर मैले उत्तर प्रस्तुत गरेको छु। धितोपत्र हेर्नुहोस् त, कुनै पनि कम्पनीले लगानीलाई चाहिने रकम सङ्कलन गर्न जारी गरेको वित्तीय औजारलाई धितोपत्र भनिन्छ। यसभित्र सरकारी ऋण पत्रहरू, डिबेन्चर, बोन्ड, सेयर आदि पर्दछन् र धितोपत्रले छरिएर रहेको पुँजीलाई एकत्रित गरी लगानीको अवसर सिर्जना गर्छ। धितोपत्र खरिद गर्दा लाभांश पाइन्छ। अर्को कर्जा रहेको छ। निश्चित अवधिपछि ब्याजसहित वा सावा मात्र फिर्ता गर्ने शर्तमा लिएको रकमलाई कर्जा भनिन्छ। चालु पुँजी कर्जा खरिद गर्दा कर्जा, उपभोग कर्जा, लगानी कर्जा आदि कर्जा यस प्रकारका कर्जाहरू हुन्। कर्जाले एकत्रित रकमलाई लगानी गर्ने सहयोग पुर्याउँछ। ऋण लिँदा ब्याज तिर्नुपर्ने हुन्छ। हजुरहरूले बुँदागत रूपमा तालिका बनाएर फरक छुट्याएर देखाउनु होला यदि परीक्षामा आयो भने। यहाँ मैले दुईवटा स्लाइडमा बनाउँछु भनेको यसलाई चाहिँ मैले यो दुईवटा स्लाइडमा नबनाएको भएर हजुरहरू अलिकति कन्फ्युज हुनुभयो कि अहिले म पछि यसलाई बनाएर पठाउँछु। अर्को छ डेबिट कार्ड र क्रेडिट कार्ड बीच फरक छुट्याउनुहोस्। डेबिट कार्डको लिङ्क कार्ड होल्डरको खातासँग हुन्छ, जोसँग कार्ड रहेको हुन्छ त्यही कार्ड होल्डरको खातासँग हुन्छ। पैसा झिक्दा खातामा जम्मा रकम कम हुन्छ। डेबिट कार्ड होल्डरले आफ्नो खातामा भएको मौजदात रकम बराबरको रकम मात्र खरिद गर्न सक्छ। डेबिट कार्ड प्रयोगकर्ताले अतिरिक्त शुल्क तिर्नु पर्दैन र डेबिट कार्डबाट आफ्नै बचत खर्च गर्ने भएकाले भुक्तानी गर्नु पनि पर्दैन भने क्रेडिट कार्डमा चाहिँ क्रेडिट कार्डको लिङ्क ब्याङ्किङ प्रणालीसँग हुन्छ। खरिदकर्ताले खरिद गर्दा आफूसँग नभएको पैसाले वस्तु तथा सेवा खरिद गर्छन्। क्रेडिट कार्ड होल्डरले ब्याङ्कले दिएको सीमासम्म खर्च गर्न सक्छन् र क्रेडिट कार्ड प्रयोगकर्ताले कार्ड प्रयोग गरे बापत अतिरिक्त शुल्क तिर्नुपर्छ र क्रेडिट कार्ड प्रयोगकर्ताले तुरुन्तै भुक्तानी गर्नु पर्दैन, ब्याङ्कले दिएको समय सीमाभित्र ब्याङ्कलाई भुक्तानी गर्नुपर्ने हुन्छ है। यसरी हजुरहरूले यो लामो उत्तरमा आउन सक्ने प्रश्न हो, हजुरहरूले तालिका बनाएर फरक देखाउनु होला यदि आइहाल्यो भने। यो सम्भावित प्रश्न मात्रै हो। भाइ बहिनीहरू, म एकहोरो बोलिरहेँ, हामी अलि ढिलो जोइन भएका थियौँ, मेरो अलिकति प्राविधिक समस्या भएको भएर।
यहाँहरूलाई अरू कुनै जिज्ञासा, यो पाठसँग सम्बन्धित कुनै प्रश्नहरू, म्यामले यो भनिदिनु भएको भए हुन्थ्यो भन्ने छ भने यहाँहरूले सोध्न सक्नुहुन्छ है। Bhupati sir. Bhupati sir. Bhupati sir. Shriram sir.